गत वैशाख 9 गते अचानक लागेको भयानक आगलागीबाट गुल्मीले ठूलो क्षति बेहोर्न पुग्यो। आगलागीबाट त्यसयता जिल्लाभर सयौं घर गोठ जलेर नष्ट भए भने ठूलो संख्यामा पशु चौपायाहरू जलेर क्षति हुन पुगे। ती प्रभावित बस्तीहरूमा एक प्रकारको सन्नाटा नै छायो। आगलागीबाट सबैभन्दा धेरै प्रभावित इस्मामा मात्रै 26 घर र दर्जनौं गोठहरू जलेर नष्ट भए। आगलागीको घटना लगत्तै गुल्मीमा विभिन्न सङ्घ संस्था र स्थानीय सरकार उद्धारमा जुटे। त्यस लगत्तै आगलागीको अर्को दिन 9 गते यसै क्षेत्रका प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री गोकर्ण बिष्टले खाद्यान्न तथा लत्ता कपडा पठाएर जिल्लाका आगलागी पीडितको घाउमा थोरै भए पनि मलम लगाउने काम गर्नुभयो। उनी पूर्व मन्त्री गोकर्ण बिष्ट घटनाको एक हप्ता नबित्दै अहिले आगलागी पीडितका बस्तीहरूमा आएर प्रभावितहरूका समस्या बुझ्ने र स्थानीय प्रदेश र सङ्घीय सरकारको सहयोगमा छिट्टै नै स्थायी बासको निम्ति आवश्यक कामलाई अगाडि बढाउनका निम्ति निरन्तर छलफल र पहलमा लागिरहनु भएको छ। छिट्टै नै स्थायी बास निर्माण गरिने बताउनु भएको।
तिन भाइ इन्डियातिर छन्, एउटा काठमाडौँ छ, एउटा छोरो दिल्ली छ, एउटा छोरो दुबई छ। गएकोलाई बताउनु पऱ्यो होइन, ठाउँमा गएकोलाई बताउनु पऱ्यो। अब यहाँ घर हामी तिनजना मात्र छौँ। अब यहाँबाट आगो आयो, अब झिक्नु पनि केही पाइएन, हामी त ज्यान बचाउनु पर्यो भन्ने, हामी त भाग्यो सबै बसी बसी फुकाइदियौँ, हामी गइयो।
हो नि। बिहे जल्यो कि नै?
अनि गोठसम्म बचेको उहाँको गोठ
जले होइन, यो
गोठ बच्यो नि त।
बचेछ।
हिउँसम्म बच्यो।
अहिले खाद्यान्न यताउता सबै छ, त्यस्तो अप्ठ्यारो छैन नि होइन?
छैन, सब ठिकै छ।
सबै राहत आइरहेछ होइन? अब यसलाई फालेर यही ठाउँमै घर बनाउने होला नि त।
अब बस्दा पनि त यहाँ जग्गा पनि हाम्रो धेरै थिएन होइन, बरु यसो कहीँ किनेर बस्न मिल्छ भने पनि बरु त्यस्तो पनि म यहाँ छोड्ने थिएँ होइन।
यो माथि बसेर यो फाल्दाखेरि पनि यो अलिअलि ध्यान दिनुहोस् है, यो यस्तो भक्क आउँछ, कहिलेकाहीँ मानवीय क्षति हुन्छ होइन।
अँ, ज्यानको खतरा हुन्छ।
यस्तोमा अलिकति ध्यान दिनु।
त्यो कसरी माथि पहिला पल्टाउन पर्ने कि यसलाई?
माथि यो माथि पल्टाउनु पर्छ।
लामो बाँसको घारा खोजेर टाढाबाट 3-4 जनाले एकैचोटि।
हजुर अझ उता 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 माथिबाट त्यसो गरेर यो यस्तै राखिरहँदा तपाईँहरू काम गरिरहनु
हजुर हजुर।
बनाएर मजाले घुचाडेर गर्नु।
भएको छ, झ्याप्प आउने खतरा पनि हुन्छ कि।
बरु अहिले यताभित्र नपर्नुहोस्, यताभित्र नपर्नुहोस्, झर्न सक्दा पहिला माथि बाँसको घारो गराएर तल घुचड्नुहोस्, तल घुचड्नुहोस्, अनि घुचडिसकेपछि बल्ल टिप।
यो त तातेको छ, जान नि सक्छ फेरि। त्यो डेन्जर हुन्छ कि।
अस्ति एउटा उ त भेट्यो नि लोकनाथ सर, यो घाँटी लाउने एउटा यहाँको बाँसका ताना हेरेको थियो, घाँटी लाउने त जल्दै यत्रै भयो।
छोरीको हजुर धेरै जलेछ। सबभन्दा बढी क्षति भएको
5 वर्ष पहिला 14 लाख खर्चेर घर बनायो।
सबभन्दा बढी क्षति भएको
यो पनि एउटै
एउटै हो सर, त्यो बङ्गालो सर, यो घर
है, सबै एक ढङ्गले पक्की घर यो सबै है।
अन्त एकदम क्षति भएको ठुलो यहीँ हो सर।
ओहो, यो त धेरै बारिस। ओहो,
खोइ त पालिका
आएको छ है अहिलेसम्म?
ए त छैन।
यो एकैजनाको
एकैजना सर, यहाँबाट उहीँसम्म चाहिँ मेरो।
सबै तपाईँको सर?
हजुर हजुर,
सबै यो यसरी
यो यताबाट आयो, यसरी आयो, तल्लोबाट आयो,
आगो यताबाट हावा
माथि माथि अझै एकदम आउला भन्ने सोचेकै थिएँ, नत्र केही बचाइन्थ्यो सर। एकदम आगो पक्ड्यो, घाँस थियो गोठको, त्यसमा गरेपछि त साध्यै भएन।
ल जाउँ त तल एकछिन बसेर सल्लाह गरौँ भन्नुभएको छ।
हजुर सर, ए हजुर सर, हस् सर, धन्यवाद।
ल जाउँ जाउँ ल जाउँ तल।
केही दिन अगाडि भएको आगजनीले दर्जनौँ घर र गोठहरू क्षति भएका छन्। यति बेला यहाँका स्थानीय बासिन्दाहरूले आगजनीको एउटा पीडा भोगिरहनु भएको छ। यसमा तत्काल गर्नुपर्ने राहत उद्धारको लागि हामी सबैले साझा ढङ्गले प्रयत्न गरिरहेका छौँ। म यो अभियानमा खटिने पालिका, वडा, राजनीतिक दलहरू, विभिन्न सामाजिक सङ्घ संस्था, दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तत्काल हामीले गर्नुपर्ने भनेको राहत उद्धारको काममा सहयोग गर्नुपर्ने छ। दोस्रो भनेको अब 2 महिना पछाडि आउने बर्सात, करिब 2 महिना पछाडि आउने बर्सातबाट जनतालाई पीडा नहोस् भन्ने सन्दर्भमा घर निर्माणमा कसरी सहयोग गर्ने भन्ने महत्त्वपूर्ण छ। केन्द्रीय सरकार, प्रदेश, स्थानीय तह, विभिन्न सङ्घ संस्था, सबै दाजुभाइ दिदीबहिनीहरूको साझा सहयोगले सबै जनताको घर निर्माण गर्ने, उहाँहरूमा राहत उद्धारको व्यवस्था मिलाउने काममा हामीले सहयोग गर्छौँ। त्यो भूमिका हामीले निर्वाह गर्छौँ।